नमस्कार, म अर्जुन गेवाली। 47को संविधान पुनर्स्थापनाको एजेन्डासहित पुराना नेता, म उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, देवेन्द्र नेपालीको अध्यक्षतामा एउटा कार्यक्रम भयो र त्यो कार्यक्रममा लाई मैले नजिकबाट निहालेँ। नजिकबाट निहाल्दाखेरि त्यो कार्यक्रमको कोखामा पास्टर केबी रोकाए हुनुहुन्छ। नेपालमा इसाईको चलखेल भनेर पुस्तक लेख्ने डाक्टर शास्त्र दत्त पन्त पछाडि हुनुहुन्छ। राजाको बात के हो? एक। नम्बर 2, जस्तो डाक्टर केबी रोकाए भनेको उहाँले आफै अन्तर्वार्तामा भन्नुभएको छ, मैले माओवादी हिंसा चलाउनका निमित्त युरोपका चर्चहरूबाट मैले चाहिँ 12-14 अरब सहयोग चाहिँ ल्याएँ आफै भन्नुभएको छ र माओवादीले उहाँलाई राष्ट्रिय मानवाधिकार आयोगमा पनि लग्यो। त्यो माओवादी हिंसा चलाउने केबी रोकाए अहिले हिन्दू अधिराज्य भनेर हिँडेका छन्। उनले आफ्नो जो उनी क्रिस्चियन पास्टर हुन्, उनले त्यो परित्याग गरेका छन् कि छैनन्? एउटा क्रिस्चियन पास्टरलाई हिन्दू अधिराज्य किन चाहियो, हैन? र यो हेर्दा हैन, अहिले यो गतिविधि हेर्दा अब हिजो के थियो भने त्यही 47 सालको संविधान च्यात्नका निमित्त सेना र दरबारको पश्चिमा घेराले माओवादी हिंसा चलायो। अब इन्डो पश्चिमा रणनीतिमा हैन, अब त किन चलायो भने सेनाको घेराले चलाएको कुरा चिनेबहादुर बस्नेतले खुलासा गर्नुभएको छ भने दरबारिया घेरा त्यसमा सामेल छ भन्ने कुरा केबी रोकालाई छोड्न नसक्नुले पनि देखिन्छ। 47को संविधान फाल्नका निमित्त उनीहरूले माओवादी हिंसा चलाए र यति बेला फेरि त्यो 47को संविधान पुनर्स्थापना अब किन भन्दा धेरै अगाडि गइसकेको छ नि, अब फेरि अर्को गृहयुद्धमा लैजान सकिन्छ कि भनेर त्यही केबी रोकाए अहिले हिन्दू अधिराज्य र 47को संविधानको आवरणमा देखा परेका छन्। माओवादी हिंसा चलाउनमा पनि पछाडि उनी नै क्रियाशील छन् भने अहिले उनी नै यो अभियानमा देखिन्छन्। किनभने मैले त पत्रकार सम्मेलन म त्यहाँ त म यो राजा राष्ट्रवादी र तपाईँको यो 47को संविधान यो राजतन्त्र पुनर्स्थापना भन्नेहरूसँग त म छोइँदै छोइँदिनँ, तर म नेपाल एकीकरणको लिगेसी रहोस् भन्ने हो, होइन? त्यो देखिसकेपछि मैले आम हिन्दू धर्मावलम्बीहरू, नेपाल एकीकरणको लिगेसीलाई सम्मान गर्ने राजतन्त्रवादीहरू, देशका राष्ट्रवादीहरू भ्रममा नपरुन्। किनभने निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई त उठाउन सकिँदैन। राम राम भन्ने हो। जस्तो उही गोरु भिरबाट पल्टन थाल्यो भने त्यसलाई फर्काउनु खोज्ने हो, अब त्यतै पल्टिनु गयो भने त त्यसलाई के भन्छ, काँध थाप्नु त सकिँदैन। त्यसकारण मैले यो भिडियो बहाना गरेकोलाई होइन, निदाएको बहाना गरेकोलाई होइन, मैले निदाएकालाई उठाउनका निमित्त मैले यो भिडियो सम्प्रेषण गरेको। मैले किनभने देवेन्द्रलाल नेपालीजी प्रमुख अतिथि भएर भएको कार्यक्रम र त्यो कार्यक्रमको पत्रकार सम्मेलन र त्यहाँ पास्टर केबी रोकाएको देवेन्द्रलालजीको कोखामा उपस्थिति र त्यसको पछाडि मैले शास्त्र दत्तजीको उपस्थिति देखेपछि म दुवैलाई सम्मान गर्छु। म शास्त्र दत्तजीलाई पनि सम्मान गर्छु, किनभने उहाँ अत्यन्त विद्वान हो। उहाँको दक्षिण एसियामा रको चलखेल भन्ने पुस्तक चीन अमेरिकाका विश्वविद्यालयमा पढाइ हुन्छ। कुनै समय उहाँको प्रधान सम्पादकत्वमा मैले एक वर्ष पत्रिका म सम्पादक भएर सँगै चलाएको। मैले अत्यन्त सम्मान गर्ने पात्रमध्ये हुनुहुन्छ दुवैजना। तर तपाईँहरू दुवैजनालाई मैले बिम्ब किन भनेको, तपाईँहरू जस्ता पात्र यस्तो धन्दामा नलाग्नुहोस्, यस्तो धन्दामा पटक्कै नलाग्नुहोस्। त्यसले तपाईँहरूको इतिहास पनि धुलिसात पार्छ, यो बुझिराख्नुहोस्, हैन? अब तपाईँहरू 47को संविधान भन्नुभएको छ, हिन्दू अधिराज्य भन्नुभएको छ, तपाईँहरूलाई त्यो पास्टरै अगाडि लाउनु पर्ने कारण के हो? जुन पास्टरले माओवादी हिंसा चलाउनका निमित्त 14 अरब मैले युरोपबाट ल्याएँ र मैले माओवादीलाई सहयोग गरेँ भनेर जसले भन्दै हिँडेको छ, कहिले समीक्षा गर्नुभएको छ? किनभने माओवादी हिंसा मार्फत नेपाललाई युक्रेन जस्तो अमेरिकी सैन्य बेस क्याम्प बनाउने कुरा असफल भइसकेपछि अब अहिले यहाँ धार्मिक कन्फ्रन्टेसन ल्याएर फेरि हैन अमेरिकी बेस क्याम्प बनाउन सकिन्छ कि या द्वन्द्व ल्याएर बनाउन सकिन्छ कि भन्ने उद्देश्यले केबी रोकाएहरू हिन्दू अधिराज्यको कुरा गरेर मैदानमा उत्रेका छन्। यो कुरा बुझिराख्नुहोस्। यदि उनको हिन्दू धर्मप्रति आस्था र विश्वास छ भने उनले म क्रिस्चियन धर्ममा लाग्नु गलत हो, म पास्टरसम्म बने र मैले परित्याग गरेँ भनेर उनले पत्रकार सम्मेलन गरेर उनले परित्याग गरेको घोषणा चाहिँ कहीँ गरेको तपाईँले देख्नु भएको छ? अब त्यहाँ मैले सम्मान गर्ने नेतामध्ये सिपी मेनालीलाई पनि देखेँ। सायद उहाँलाई अब देवेन्द्रजीहरू यही उहाँहरूले फोन गर्नुभयो होला, अब कार्यक्रममा जानुभयो, उहाँलाई यस खालका पास्टर बोलाछन् भन्ने कुरा त उहाँले हेक्का पनि राख्नु भएको थिएन होला, किनभने यो चाहिँ गरिदिन्छन् दरबारिया घेराले, यो चाहिँ गरिदिन्छ। हेर्नुहोस्, भनिसकेपछि मैले यो कार्यक्रम हेरेपछि मलाई के लाग्यो भने गधा धोएर गाई हुनु र नेपालको दरबार वरिपरिको घेरा करेक्सन हुनु उस्तै हो। यो घेरा करेक्सन हुँदैन हैन, यो निष्कर्षका साथ। जस्तो तपाईँको यिनीहरूले के, अब देवेन्द्रलाल नेपालीले पास्टर केबी रोकालाई अगाडि राखेर अब संवैधानिक राजतन्त्रको एजेन्डाको 47 सालको संविधानलाई अगाडि सार्नु र अब राजेन्द्र लिङ्गदेनजीले बिना लामालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद बनाएर संसदमा संवैधानिक राजतन्त्र आफूलाई राजा र हिन्दूवादी देखाउनुमा तात्विक भिन्नता छैन, तात्विक भिन्नता छैन यो कुरामा। किनभने पास्टरहरूलाई सभासद त कङ्ग्रेसले पनि बनाएको छैन हो, माओवादीले पनि बनाएको छैन, एमाले पनि बनाएको छैन। एमाले एकनाथ ढकाललाई बनाएको छ क्यारे होइन, युनिफिकेसन चर्चको। त्यस्तो करसै भिरेर जाने त अरू पार्टीले त बनाएको छैन नि त। तर राजेन्द्र लिङ्गदेनजीलाई लगेर त्यहाँ फसाइदिए, त्यो दरबारिया घेराले फसाइदिए हो। अब राजेन्द्र लिङ्गदेनजी एउटा लिम्बूको छोरा, मैले पहिला पनि भने उहाँको भाइले के धन्दा गर्छन् त्यो छोडिदिनुहोस्। यो प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर, कमल थापा, धवल शमशेर राणा भन्दा राजेन्द्र लिङ्गदेन 1000 गुणा इमान्दार हो। होलान् कमी कमजोरी, त्यसमा चाहिँ उहाँसँग मेरो सैद्धान्तिक मत छैन, मत चाहिँ मिल्दैन। यिनीहरूभन्दा 1000 गुणा चाहिँ इमान्दार हो लिङ्गदेनजी। अब लिङ्गदेनजीलाई लगेर कहाँ फसाइदियो भन्दा त्यो पास्टर बिना लामाको क्रस राखेर फसाइदियो भने अब यो 47को एक थरी काङ्ग्रेसभित्रका अलिकति तपाईँको जुन बचेखुचेका यसो अलिकति विचारका कुरा गर्ने अलिकति इमान्दार मान्छे, किन जस्तो मसँग विचारमा विमति हुनसक्छ, तर देवेन्द्रलाल नेपाली त किसुनजी, गणेशमान, गिरिजाप्रसाद कोइरालाहरूसँग, शेरबहादुर त उहाँभन्दा जुनियर हो, रामचन्द्रहरू, त्यो लेभलको एउटा व्यक्तित्व होइन लाई लगेर केबी रोकाएका कोखामा राखिदिएपछि के हुन्छ? त्यो व्यक्तित्व त क्षय हुन्छ, समाप्त हुन्छ। हेर्नुहोस्, त्यो के हो भन्दा समाप्त गरिदिने। जस्तो शास्त्रदत्तजी जस्तो विद्वान मान्छेलाई केबी रोकाएको पछाडि राखिदिएपछि त सिद्धिन्छ। तपाईँहरू यस्तो कार्यक्रममा नलाग्नुहोस्, यो म शुभचिन्तकको हैसियतले भनेको। हेर्नुहोस्, अब यो के छ भन्दा दरबारको राजा वरिपरिको घेरा अमेरिकन डिप स्टेटभन्दा 1 इन्च पनि बाहिर छैन भन्ने कुरा यो घटनाले पनि देखाउँछ। एउटा अब यस्तै अर्का पात्र छन्, मैले उनको नाम लिइनँ, यो केबी रोकाए जस्तै हुन् ती पात्र पनि। त्यो कम्प्लिट सिआइडी योगी नरहरिनाथको जासुसी गर्न पश्चिमा इन्डियन र दरबारको राणा केन्द्रले चलाएको जासुसी, उसले अहिले नरहरिनाथ बुटी भन्दै लिएर हिँड्छ। म आज यो देवेन्द्र नेपालीजीले कोखामा पास्टरलाई राखेर पत्रकार सम्मेलनको गरेको देख्दा उहाँलाई त अब त्यो के के न गरे भन्ने होला। मलाई त त्यहाँ शास्त्रदत्तजी र देवेन्द्रजीको अनुहार देखेपछि म आफैलाई लाज लाग्यो। नेपालमा एउटा उखान छ नि, दिशा गर्नेलाई भन्दा देख्नेलाई लाज। दिशा गर्ने त बसेर गरिरहेको हुन्छ, तर बाटामा हिँडेर त्यो देख्नेलाई त लाज लाग्छ नि त, होइन? आम हामी जस्ता तपाईँहरूलाई आदर्श, तपाईँहरूमाथि सम्मान गर्ने शुभचिन्तकहरूलाई यसले शिर निहुराएको छ, शिर निहुराएको छ। र यस्तो कार्यमा होइन कोही पनि नफस्नु होला। त्यो पास्टरलाई कोखामा राखेर जो आह्वान गर्नु हो नि देवेन्द्रजीले, अब गुप्तचर सुप्तचरहरू त्यहाँ जाने कुरा एउटा कुरा भयो, यस्तोमा स्वतन्त्र नागरिकहरू सहभागी नहुनु होला। हेर्नुहोस्, पास्टरलाई अगाडि राखेर मुलुकमा चाहिँ हिन्दू अधिराज्य हुन्छ होइन? त्यो युग हो यो।
त्यति बेला हामी पद्मकन्या क्याम्पसमा बस्थ्यौँ दिल्ली बजारको। अब मैले यो कुरा खोल्नै पर्छ। एकजना त्यही नरहरिनाथ बुटी भनेर बोकेर हिँड्ने मान्छे आयो। अब त्यो गुप्तचर हो भन्ने कुरा त मलाई थाहा थियो। जस्तो अहिले एमाले भीमरावलाई त कारबाही गरेको छ, तर अर्को एकजना हुनुहुन्छ अब लेखराज भट्ट, खगराज भट्टजी त मेरो साथी पनि हो। लेखराज भट्टलाई इन्चार्ज बनाएको छ सुदूरपश्चिमको। लेखराज भट्टजीले एउटा अन्तर्वार्ता दिनुभयो, तपाईँको राजनीतिक गुरु को भन्दा त्यही योगी नरहरिनाथ बुटी मान्नेलाई राजनीतिक गुरु भन्यो भने उनले मोहन विक्रम, पुष्पलाल, प्रचण्ड, रायमाझी, मोहन वैद्यलाई राजनीतिक गुरु भनेन होइन। पशुपति सेना नेपालको नाममा योगी नरहरिनाथले जारी गरेको पर्चामा त्यो नरहरिनाथ बुटी भन्ने अहिले आफूलाई नरहरिनाथको भक्त भनेर हिँड्ने त्यो सिआइडीले आफ्नो जासुसी गरेको र यो एउटा गुप्तचर हो भनेर योगी नरहरिनाथले नै उल्लेख गर्नुभएको छ। त्यो पर्चा छ मसँग। त्यो मान्छे आयो। अब मलाई त त्यो सिआइडी हो भन्ने थाहा थियो, किनभने पहिला रोयल इन्टेलिजेन्स ब्युरोमा थियो, अब पछि रोयल इन्टेलिजेन्स ब्युरो आर्मीमा गएपछि त्यतातिर जोडिया होला। अनि आइसकेपछि उसले एकान्त लग्यो। अब यो बिहिबारको पिपल्स रिभ्यूमा केबी रोकाएको अन्तर्वार्ता आउँदैछ, त्यो अन्तर्वार्ता पनि हेर्नु होला। उसले हिन्दू अधिराज्यको एजेन्डा केबी रोकाले भनेको छ, तपाईँले केबी रोकालाई भेट्नुहोस् भने। यो मलाई नै भनेको कुरा पद्मकन्या क्याम्पसमा। अनि मैले भने तपाईँले मलाई चिन्नुभएको रहेछ, मलाई चिन्न तपाईँको यहाँ काठमाडौँमा बसेर चिनिँदैन, मेरो पृष्ठभूमि अर्घाखाँचीबाट हेर्नुपर्छ, अर्घाखाँचीबाट कपिलवस्तु, अनि त्यसपछि बल्ल सम्पूर्ण पृष्ठभूमि हेरेर मात्रै भन्नुभयो भए हुन्थ्यो। म यस प्रकारको मान्छेहरूलाई भेट्दिनँ। त्यसपछि यस प्रकारका मान्छेहरूको हामीले भण्डाफोर गरेपछि हामी विरुद्ध यो एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा जगल्टे छ, त्यसको नाम मैले जगल्टे भन्छु। उसले पनि भेट्न खोजेको थियो, मैले भेटिनँ उसलाई। त्यो जगल्टेले अहिले राप्रपाको धर्म संस्कृतिको जिम्मा ल्याएर रहेछ होइन। त्यो ट्विटरमा मसँग फायर भयो, अब मैले भेटेकै छैन, उसले मलाई भेट्न, मैले भने म त तिमीहरू जस्ता मान्छेलाई भेट्नु नै छैन भने। अनि त्यो फायर भइसकेपछि अब मसँग त्यस्तो फायर हुनुपर्ने कुरा त केही पनि थिएन। मैले त त्यो जगल्टे भनेपछि बुझिहाल्नुभयो। त्यसपछि मलाई हाँसो पनि लाग्यो होइन। अब त्यस्तै त्यो मार्काले हामीमाथि प्रहार गरेको थियो। त्यो प्रहार गरेको समयमा वाद प्रतिवादहरू भइरहेका थिए। त्यसै क्रममा पेसलजीको एउटा सामाजिक सञ्जालमा डाक्टर केबी रोकाले कमेन्ट गरे, यो अर्जुन गेवाली र पेसल निरौला त सनातनी हुन् जस्तो लागेन, मैले भेट्न खोज्दा पनि भेट्नु भएन भने। अब हामीलाई तपाईँको के भन्दा सनातनीको सर्टिफिकेट दिने क्रिस्चियन पास्टरले, चर्च मण्डलीको अध्यक्षले। अनि मैले त्यसको जवाब दिएँ उहाँलाई, तपाईँलाई शेरबहादुर राजा ज्ञानेन्द्र प्रचण्डदेखि लिएर यो देशका सबैले भेटेकै छन् त होइन, मलाई तपाईँ जस्तो मान्छेसँग भेट्नु छैन, मेरो इच्छाको कुरा हो भने त्यस्तो मान्छेलाई राखेर अनि 47 सालको संविधानको पुनर्स्थापना लाज लागेन देवेन्द्रलाल नेपालीजी तपाईँलाई, शास्त्रदत्त पन्तजी तपाईँलाई चाहिँ लाज लागेन पास्टरको पछाडि बस्न? तपाईँहरूलाई लाज लागेन? के अनुहार देखाएर हिँड्नुहुन्छ तपाईँहरू अझै होइन? अझै पनि तपाईँहरू जस्तो पाको मान्छेले पनि यस्तो धन्दा गर्ने, त्यस्ता मान्छे अगाडि राखेर नेपालमा तपाईँको चाहिँ राजतन्त्र पुनर्स्थापना हुन्छ? त्यस्ता मान्छे राखेर नेपालमा हिन्दू धर्मको संरक्षण हुन्छ? तपाईँहरूलाई लाज शरम चाहिँ अझै छैन? हेर्नुहोस्, कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, हेक्का राख्नुहोस्, हामी पनि यही मैदानमा छौँ होइन। यसकारण अब तपाईँको चाहिँ नेपालीमा हाम्रो उखान छ नि, गधा धोएर गाई हुनु र दरबारको डिप स्टेट घेरा करेक्सन हुनु भनेको उस्तै हो। यसमा एकदम क्लियर हुनुहोस्। पास्टर चर्च मण्डलीको अध्यक्ष, फेरि तपाईँको केबी रोकाएको बारेमा तपाईँहरूले पढ्नुभयो कि पढ्नुभएको छैन? ब्रेकिङ इन्डिया भारतको चर्चित पुस्तक हो त्यो होइन। ब्रेकिङ इन्डियामा क्रिस्चियन कमरेड इन नेपाल भन्ने शीर्षकमा केबी रोकाएको विषयमा लेखिएको छ। यो अन्तर्राष्ट्रियकरण भइसकेको कुरा हो। त्यो अङ्ग्रेजीमा पनि छ, त्यो हिन्दीमा पनि छ। त्यो पुस्तकको विमोचन डाक्टर सुब्रमण्यम स्वामीले गरेका थिए, हैन? ब्रेकिङ इन्डिया पुस्तकको विमोचन डाक्टर सुब्रमण्यम स्वामीले गरेका थिए। भनेपछि क्रिस्चियन कमरेड इन नेपाल भन्ने शीर्षकमा केबी रोकालाई कसरी के भन्दा चर्च मण्डलीको तर्फबाट माओवादीले चाहिँ के भन्दा राष्ट्रिय मानवाधिकार आयोगसम्म पुर्याए भन्ने कुराको विस्तृत छ त्यो। भनेपछि त्यो पात्रलाई अगाडि राखेर तपाईहरूले जो 47 सालको संविधान र हिन्दू अधिराज्यको नारा दिएर जनतालाई भ्रम दिन खोज्नु भएको छ, यो अमेरिकन डिप स्टेट मिसनरी अन्तर्गतको हाम्रो केन्द्र पश्चिमा हो, हामी पश्चिमा केन्द्रलाई हामीले चाहिँ के भन्दा शिरोधार्य गरेका छौँ भन्ने तपाईँहरूले पात्र देखाएको हो। यो हामीसँग झुट चाहिँ तपाईँहरू नबोल्नुहोस्, होइन? यो कुरा आम जनसमुदायले बुझ्न जरुरी छ है। अब यहाँ अहिले दरबार हत्याकाण्ड, राजतन्त्रको विस्थापनपछि माओवादी हिंसाको शान्तिपूर्ण अवतरण पछि नेपाली राजनीतिमा चीन रुस ध्रुव जुन रूपमा उपस्थिति रह्यो, उनीहरूले जुन रूपमा राजतन्त्रको हत्या, राजतन्त्रको विस्थापन गरेपछि नेपाललाई इन्डो अमेरिकी क्याम्पको सुरक्षित एउटा बेस बनाउन सकिन्छ भन्ने जुन आकलन पश्चिमा र इन्डियनहरूको थियो, त्यो आकलन पूर्ण रूपमा परास्त भइसकेपछि, किनभने अब दलहरूबाट इन्डो अमेरिकी क्याम्पको सुरक्षा हुन सक्दैन भन्ने कुराको निष्कर्षमा उनी पुगिसकेपछि, जस्तो बिआरआई फ्रेमवर्क त शेरबहादुरजी र ओलीजीले पनि त रोक्न सक्नु भएन नि त, भयो नि त। त्यसैले दलबाट रोक्न त सकिँदो रहन्छ। त्यसकारण बरु कमजोर राजा नै हैन इन्डो पश्चिमाका निमित्त उपयुक्त हुन्छ भन्ने मान्यताका आधारमा यस प्रकारका गतिविधिहरू गरिएका छन्। यो राष्ट्रिय हितको दृष्टिकोणले होइन। त्यसले तपाईँले एजेन्डा सँगसँगै कस्ता पात्रहरूलाई अगाडि राखेर तपाईँले एजेन्डा बोक्नु भएको छ त्यो कुराले पनि अर्थ र महत्त्व राख्छ, हैन? हिजो माओवादी हिंसालाई युरोपबाट 14 अरब ल्याएँ र मैले सहयोग गरेँ भने माओवादी हिंसा मार्फत गाउँ गाउँमा चर्चहरू विस्तार गर्ने, हिन्दू धर्मगुरुहरू मार्ने, त्यसमा पनि त्यही चर्च मण्डलीको अध्यक्ष। अब अहिले 47को संविधान भनेर पनि त्यही चर्च मण्डलीको अध्यक्ष। यो त कति स्वीकार्य छ, कति अस्वीकार्य छ। यो आम नेपाली हिन्दू धर्मावलम्बीहरू नेपाल एकीकरणको लिगेसीको राजतन्त्रलाई स्वीकार्ने हैन राजतन्त्रवादीहरू सबैले यो कुरा विचार गर्नुपर्ने जरुरी छ, हैन। त्यसले यस प्रकारका जस्तो अब यहाँ के छ भन्दा देवेन्द्रजीलाई अगाडि लगाएपछि मान्छे भ्रममा पर्छन् भन्ने होला, हैन। अब यस किसिमको गतिविधि जो दरबारिया डिप स्टेट घेराले चलाउन खोजेको छ, योदेखि सबै सावधान रहन जरुरी छ। किनभने राजा आन्दोलनबाट आउने होइन र राजा आन्दोलनबाट पुनर्स्थापित हुँदैन, हैन। नेपालमा राजतन्त्रको व्यवस्थापन हो। किनभने राजा हुँदै 47 सालको संविधान हुँदै राजा वीरेन्द्रको 58 जेठ 19 गते दरबार हत्याकाण्ड भएको छ डिप स्टेटले। त्यही डिप स्टेटले अहिले पास्टर केबी रोकालाई अगाडि राखेर हाम्रा देवेन्द्रलाल नेपाली जस्ता इमान्दार मान्छेहरूको भावनामाथि खेल्दैछन्। यो कुरा बुझिराख्नुहोस्, हैन। त्यसकारण तपाईँको एजेन्डा सँगसँगै कस्ता पात्रहरू अगाडि आएका छन् त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ, हैन। एजेन्डा सँगसँगै कस्ता खालका पात्रहरू चाहिँ अगाडि ल्याइएका छन् त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। यस्ता कार्यक्रमहरूमा जस्तो सिपिजीहरू वामदेवजीहरू नफस्नु होला, जस्तो भीमरावलजी तपाईँ पनि यस प्रकारका मान्छेहरूसँग चाहिँ सचेत रहनु होला, हैन। तपाईँ पनि यस प्रकारका राष्ट्रवादका आवरणका मान्छेको चङ्गुलमा पर्नुभयो भने तपाईँहरू सकिने हो, सकिने भन्दा अरू चाहिँ विकल्प चाहिँ रहँदैन। त्यसले केही समय पहिला, हैन, केही समय पहिला अब यहाँ कस्तोसम्म छ भने, किनभने यो उजागर गर्नै पर्ने भयो, किनभने यो दरबारिया डिप स्टेट यो पार्टीलाई एजेन्डामा जान नदिने पनि त्यही दरबारिया डिप स्टेट घेरा हो, उनीहरूले चलाएछन्। यो पार्टीलाई एजेन्डामा जान नदिने पनि यिनीहरू नै हुन्। जब पार्टी एजेन्डामा प्रवेश गर्न खोज्छ त्यसपछि यिनीहरूले चौथर्फी घेराबन्दी गरेर त्यसलाई समाप्त गरिदिन्छन् र एजेन्डा बोक्ने व्यक्तित्वहरूलाई यस्तै पात्रहरूसँग चाहिँ जोडेर उनीहरूलाई के भन्दा बदनाम गरिदिने, समाप्त गरिदिने गर्छ। अब केबी रोकालाई कोखा राखेर देवेन्द्रजीले पत्रकार सम्मेलन गर्ने पछि हेर्ने दृष्टिकोण के हुन्छ, म जस्तो मान्छेको के हुन्छ, तपाईँहरू आफै बुझ्नुहोस्। एकपटक सायद केबी रोकाएको सिफारिसमा राजालाई मान्छे भेटाउन थालियो। अब नेपाल एकीकरणको लिगेसी, अब जसको लिगेसी तपाईँको के छ भन्दा अभिमान सिंह बस्नेतदेखि जोडिन्छ, हाम्रो प्रेमसिंह बस्नेत, डाक्टर प्रेमसिंह बस्नेत, प्रेमसिंह बस्नेतले राजा ज्ञानेन्द्रलाई भेट्दाखेरि केबी रोकाएको सिफारिसमा भेट्नुपर्ने र दरबारका सचिवहरूले केबी रोकाएको सिफारिसमा भेटाउने, हेर्नुहोस् होइन कि। अनि उहाँहरूले त पत्रकारै सम्मेलन गर्नुभएको थियो कि हाम्रो केबी रोकाए सुरेन्द्र भण्डारी को कोले पत्रकारै सम्मेलन गर्नुभएको थियो, उहाँहरू सार्वजनिकै गरेका कुरा हो यो। भनेपछि भेटाउने मान्छे को भन्दा केबी रोकाए, अनि केबी रोकाएको सिफारिसमा लैजाने को भन्दा दरबारका सचिवहरू। अनि एकजना मित्र आउनुभयो मसँग पनि, होइन, उहाँ केबी रोकाले भेटाउनु त भनेपछि यो खालको डिप स्टेट घेरा, होइन, यो खालको डिप स्टेट घेरा अहिले 47को संविधान भनेर क्रियाशील हुन खोजेको छ। तथापि म 47को संविधानको विरोधी होइन, तर अब 47को संविधान गइसक्यो। प्रश्न 47को संविधान र 72को संविधान होइन, होइन, प्रश्न के हो भन्दाखेरि त्यो डिप स्टेट घेराभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापन हो, होइन। अब यति बेला कला अगाडि लगाइयो छ भन्दा हिजो 47को संविधान च्यात्नका लागि जुन चर्च मण्डलीका अध्यक्ष केबी रोकाए युरोपियन चर्चहरूबाट 14 अरब ल्याएर माओवादी हिंसालाई सहयोग गरे भनेर भने, त्यही चर्च मण्डलीको अध्यक्ष अहिले हिन्दू राज्य भनेर अगाडि सारिएको छ। यो नेपालमा के भन्दा गृहयुद्ध गराउनका निमित्त हो, नेपालमा धार्मिक कन्फ्रन्टेसन ल्याउनका निमित्त हो। तपाईँले कहीँ सुन्नुभएको छ डाक्टर केबी रोकाले क्रिस्चियन धर्म परित्याग गरेर उनी हिन्दूमा आएको? सुन्नुभएको छैन भने ऊ किन लागिरहेछ, यस प्रकारको मिसनरी किन लागिरहेछ? यो कुरा आम हिन्दू धर्मावलम्बीहरूले बुझ्न जरुरी छ, आम बौद्ध धर्मावलम्बीहरूले बुझ्न जरुरी छ, आम किराँत धर्मावलम्बीहरूले बुझ्न जरुरी छ र यस प्रकारका छदमबेसी मुभमेन्ट चलाउनेहरूलाई पर्दाफास गरिदिनु जरुरी छ, होइन। यो अहिले जति पनि यो तपाईँको चाहिँ आजै राजा आयो, भोलि राजा आयो, अब यहाँ के भन्दा ट्रम्प, सी जिनपिङ र मोदी चाहिँ एक ठाउँमा आयो, नेपालमा राजा आउँछ भने यो सबै डिप स्टेट घेराका मान्छेहरू हुन्। यो सम्भावना अहिलेको घेराबन्दीबाट, अहिलेको घेराबाट राजतन्त्रको पुनर्स्थापनाको सम्भावना छैन। डिप स्टेट घेराबाट राजतन्त्रको पुनर्स्थापनाको सम्भावना छैन। यो कुरा आम नेपाल एकीकरणको लिगेसीलाई सम्मान गर्ने आम जनसमुदायहरूले हेक्का राख्न जरुरी छ, हैन। किनभने वीरेन्द्र हत्या काण्ड भएको घेराबाट नेपालमा अब राजतन्त्र पुनर्स्थापनाको सम्भावना छैन। त्यसकारण परम्परागत राजतन्त्र नेपाल एकीकरणको लिगेसी, त्यसको नेपाल एकीकरणको जगमा व्यवस्थापन हो। त्यो केबी रोकाए जस्ता मान्छेहरू, बीपीलाई महामानव भन्ने जस्ता मान्छेहरू, होइन, बीपीलाई राष्ट्रवादी बनाउने मान्छेहरू, आफ्नै आमा बाबुको क्रिया नगरेका बीपी कोइराला, पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालालाई महामानव भन्नेहरूले भन्ने हिन्दू राष्ट्रको ब्यानरको राजतन्त्र होइन। त्यो नेपाल एकीकरणको लिगेसीको राजतन्त्र हो, त्यसको व्यवस्थापन इतिहासमा। अब त्यसैले यस प्रकारको भ्रमदेखि आम, किनभने अब मैले यो किन बनाएँ भने जस्तो हिजो सर्वसाधारण मान्छे त माओवादी क्रान्ति नै हो भनेर ज्यान फाले, ज्यान गयो नि त।
माओवादी क्रान्ति हो, माओवादीले क्रान्ति गर्दैछ भने यत्रा मान्छेहरूको ज्यान गयो, 17,000 मान्छेको मृत्यु भयो, 5,000 अहिले पनि बेपत्ता छन्, अपाङ्ग घाइते, त्यसको परिवारलाई परेको असर त्यो हेर्नुहुन्छ भने यसको क्षतिको अब के भन्दा दीर्घकालीन समयसम्म यो क्षति राष्ट्रले बेहोरिरहनु पर्छ। त अनावश्यक क्षति भयो नि त, होइन? आखिर यो हिंसा त यही केबी रोकाए जस्ताहरूले चलाएका थिए युरोपबाट चर्चको पैसा ल्याएर। उनले आफै भनेका छन्, खण्डन त मोहन वैद्य प्रचण्डहरूसँग गर्ने हिम्मत त छैन नि त, होइन? त्यो खण्डन गर्न सक्ने हैसियत त छैन। भनिसकेपछि अहिले यही प्रकारका मान्छेहरू हिजो नेपालमा 17,000 मान्छे मराउने, 5,000 बेपत्ता पार्न र लाखौँ घाइते पार्नका निमित्त युरोपियन चर्चबाट पैसा ल्याएर हिंसा चलाउने हत्यारा क्रिस्चियनहरूको प्रतिनिधित्व गरेको चर्च मण्डलीको अध्यक्ष केबी रोकालाई अगाडि सारेर जो 47को संविधान र हिन्दू र अधिराज्य भनेर देवेन्द्र नेपालीजीहरूलाई अगाडि सारेर आउन खोजिएको छ, यो अर्को नेपालीहरू मराउने चाहिँ अर्को चाहिँ ग्यारेन्टी जाने, यो कुरा चाहिँ बुझिराख्नु होला। त्यसैले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, होइन? प्रश्न कृत्य सुगौली सन्धिपछि, होइन, कृत्य सुगौली सन्धिपछि नेपालमा त्यति बेलाको ब्रिटिस, पछिल्लो अमेरिकन र अझ पछिल्लो इन्डो अमेरिकन, होइन, मेकानिजमबाट नेपाललाई मुक्त गर्ने कुराहरू त्यही नै नेपालको राष्ट्रिय स्वाधीनताको लडाइँ हो। यो कुरा सर्वसाधारण शुभचिन्तकहरूले बुझ्न जरुरी छ, किनभने अब यहाँ धेरै गाह्रो छ साधारण मान्छेहरूलाई बुझ्न, किनभने संरचना सबै उनीहरूको छ, उनीहरूले एम्बुस थापेका हुन्छन्, होइन, विभिन्न आवरण। जस्तो सीतालाई हरण गर्न त रावण त रावणको भेषमा आएन नि त, उनी त साधुको भेषमा आए। यो इतिहास त हामीले पढेका छौँ नि, पौराणिक इतिहास। र साधुको भेषमा आए र साधुको भेषमा आएर रावणको भेषमा आएको भए त सीता त के भन्दा त्यो लक्ष्मणले जो लक्ष्मण रेखा कोरिदिनु भएको थियो, त्यो लक्ष्मण रेखा त यो रावण हो भन्ने भएको भए त सीताले क्रस गर्नु थिएन नि त, उहाँले त यो साधु हो भनेर क्रस गर्नुभयो। त्यसैले यी अहिले जो केबी रोकाए मार्काका मान्छेहरूलाई अगाडि राखेर या राजतन्त्र र हिन्दू राष्ट्रको कुरा गर्नेहरू छन्, यी त्यही रावण प्रवृत्तिका राक्षसहरू हुन्। मैले यो शब्दावली ल्याएँ, त्यही रावण प्रवृत्तिका राक्षसहरू हुन् र यो रावण प्रवृत्तिको समाप्तिमा नै मुक्ति छ। जसरी त्रेता युगमा रावणको अत्याचारका विरुद्ध श्रीरामले सङ्घर्ष गर्नुभयो, लडाइँ लड्नुभयो र रावणको राक्षसी चरित्रलाई परास्त गर्नुभयो, त्यसै गरी यसरी नेपाल एकीकरणको लिगेसीका विरुद्ध पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरणको क्रममा निष्कासन गरेका 59 जना पादरी, 58-59 जना पादरीको प्रतिनिधित्व गरेका पादरी र पास्टरलाई अगाडि राखेर जो हिन्दू अधिराज्य र 47 सालको संविधानको ब्यानरमा अथवा राजाको ब्यानरमा हैन जो अगाडि आउन खोज्दैछन् ती रावणहरूको समाप्ति हो। जो चाहे त्यो संसदमा क्रस लगाएर बिना लामालाई उभ्याएर हिन्दू राष्ट्र राजतन्त्रका कुरा गर्ने रविन्द्र मिश्रहरू हुन्, प्रकाश चन्द्र लोहनीहरू हुन्, या पशुपति शमशेर राणा र राजेन्द्र लिङ्गदेनहरू हुन्, या पास्टर केबी रोकालाई अगाडि सारेर 47 सालको संविधान भन्ने देवेन्द्र नेपालीहरू हुन्। यिनीहरूमा तात्विक भिन्नता छैन, यसको समाप्ति हो। यस्तो धन्दा गर्नुभन्दा देवेन्द्रजी बरु शेरबहादुरकै चाकडी गर्नुहोस्। शेरबहादुरजी त पश्चिमको एउटा सोझो मान्छे हो, अनि बिहा गर्नु थियो, अब एउटा राणा परिवारमा गर्नुभयो, कसैले गराइदियो, त्यसमा उहाँको के दोष छ र? फेरि शेरबहादुरजी होइन होला, उहाँलाई अमेरिकन क्याम्पमा पनि यस्तै गिरुवाले लगेको। म देवेन्द्रजीलाई भन्छु, जस्तो शेरबहादुरजी जस्तालाई लगेर अमेरिकन क्याम्पमा फसाइदिने पनि कस्ता हुनुहुन्छ, तपाईँलाई लगेर पास्टर केबी रोकालाई कोखामा राखेर हिन्दू अधिराज्य र 47को संविधान भनेर कार्यक्रम गराउने र पत्रकार सम्मेलन गराउने जस्तैले लगेर चाहिँ के भन्दा शेरबहादुरजीलाई पनि त्यहाँ फसाइदिया, अरूले फसाएको त होइन। हेर्नुहोस्, शेरबहादुरजी टङ्कप्रसाद समाप्त गर्ने बीपी, सूर्यप्रसाद खाएका बीपी, सुवर्ण शमशेरलाई खाएका कोइरालाहरू, टङ्कप्रसादलाई खाएका कोइरालाहरू होइन, कृष्णप्रसाद भट्टराईको अपमान गरेका कोइराला, गणेशमान सिंहको अपमान गरेका कोइरालासँग लडेर शेरबहादुरले पार्टी सभापति खाएको होइन, शेरबहादुरले किस्तियाँ खाएको होइनन् है। त्यसकारण यो कुरामा म शेरबहादुरजीलाई सम्मान गर्छु, विचारमा विमति रहे पनि। या मान्छेले शेरबहादुरजीलाई हल्का, शेरबहादुरजी त गिर्जा जस्तो आपराधिक मान्छेसँग लडेर लिएको हो, भिख मागेर ल्यायो होइन नि, होइन। किसुनजी गणेशमानजीलाई अपमान गरेको अवस्थामा शेरबहादुरजी कोइरालासँग लड्या हो। त्यसमा किसुनजीले सहयोग गर्नुभयो होला, गणेशमानजीको टिमले सहयोग गर्यो होला, त्यो एउटा पार्ट रह्यो। तर लडेको त हो नि त, लड्ने हिम्मत त राखेको हो नि त, त्यतिकै भए त होइन। बरु हाम्रो देवेन्द्र नेपालीजीहरू त्यो शेरबहादुरजीलाई सम्मान गर्दा हुन्छ, त्यसमा तपाईँको इज्जत छ। हेर्नुहोस्, यस्ता तपाईँको झन् यो दरबारिया डिप स्टेटले चलाएका यस्ता थाङ्ने अनुसारको कार्यक्रममा जाने, जस्तो सिपिजी होइन, तपाईँ बरु एमालेको साधारण सदस्य भएर बस्नुहोस्, यस्ता मान्छेको कार्यक्रममा जाने तपाईँ है, तपाईँको त्यही हो व्यक्तित्व होइन, तपाईँको व्यक्तित्व त्यही हो। त्यो तपाईँहरूलाई सुहाउने कुरा होइन। त्यसकारण तपाईँहरू यो दरबारको डिप स्टेट घेरामा नपस्नु। यिनीहरूले हिजो टङ्कप्रसादलाई समाप्त गरे, सूर्यप्रसादलाई समाप्त गरे, यिनीहरूले केशरजङ रायमाझीलाई समाप्त गरे, योगी नारायणनाथलाई समाप्त गरे होइन। यिनीहरूले त्यति मात्रै भएन, राजा वीरेन्द्रको हत्या नै गरे, त्यति मात्रै भएन, यिनीहरूले मुलुकलाई गणतन्त्र आउने अवस्थासम्म पुर्याए। यो त्यो डिप स्टेट घेरा हो। यस्तो घेराबाट तपाईँहरू राजाको नाममा तपाईँ चाहिँ चलायमान हुन्छु भनेर चाहिँ तपाईँहरू हुन सक्नुहुन्छ। त्यसकारण यस्तो भ्रममा नपर्नुहोस् होइन। यो घेराले तपाईँहरूको बचे खोचेको व्यक्तित्व पनि समाप्त गरिदिन्छ। यो म शास्त्रदत्त पन्तजीलाई पनि भन्छु है, तपाईँ चाहिँ यस्ता मान्छेको उसमा नहेर्नुहोस्, यो भिडले ल्याउने होइन। र राजा भनेको विवादमा ल्याउने कुरा होइन, यो बुझिराख्नुहोस् है। राजा विवादमा नल्याइकन नेपाल एकीकरणको लिगेसीको रूपमा राख्ने कुरा र गणतन्त्र सेना ल्याएको कुरा, यो कुरा बोल्नुहुन्छ शास्त्रदत्तजी तपाईँ? देवेन्द्र नेपालीजी तपाईँ चाहिँ बोल्ने हिम्मत छ यो कुरा? नन्दप्रसादको लास जलाउन नसक्नेले ल्याएको मुलुकमा गणतन्त्र होइन। त्यसकारण गणतन्त्र र राजतन्त्रको बहस होइन। हेर्नुहोस्, यो अहिले तपाईँहरू जे धन्दामा लाग्नु भएको छ, यो केबी रोकालाई अगाडि राखेर जुन धन्दा तपाईँहरूले चलाउनु खोज्नु भएको छ, यो धन्दा, यो तपाईँहरूको धन्दा भनेको राजालाई अशरफ घानी या दलाई लामा बनाउने धन्दा हो। किनभने अब धर्मको नाममा अथवा यो नाममा यहाँ एउटा कन्फ्रन्टेसन ल्याउने र ठुलो विवाद ल्याइसकेपछि होइन, त्यसपछि तपाईँको राजालाई विवादमा ल्याइसकेपछि त त्यसपछिको द्वन्द्वले त राजाको त यहाँ नेपालमा बस्ने अवस्था पनि हुन्न नि त, हिँड्ने अवस्था हो। पास्टरलाई अगाडि राखेर मुलुकमा हिन्दू अधिराज्य हुन्छ। त्यसकारण तपाईँहरूले यस्तो दरबारिया घेराको षड्यन्त्रदेखि, राजा वीरेन्द्रको हत्या गरेको घेराको षड्यन्त्रदेखि र नेपालमा गणतन्त्र ल्याएको घेराको षड्यन्त्रदेखि तपाईँहरू जोगिन जरुरी छ। तपाईँहरू जोगिन जरुरी छ र तपाईँहरू यी षड्यन्त्रकारीहरूको मतियार नबन्नुहोस्। यो तपाईँहरूको म शुभचिन्तक, तपाईँहरूलाई म सम्मान गर्ने होइन, तपाईँहरूभन्दा पछिल्लो पुस्ता, तपाईँहरूको म छोराहरूकै पुस्ता हो, अनि तपाईँहरूलाई म सम्मानै गर्छु होइन। म देवेन्द्र नेपाली, शास्त्रदत्त पन्त, यो खालको व्यक्तित्वहरूलाई म सम्मानै गर्छु। म कृष्णप्रसाद भट्टराई, विचारमा विमति होला, तपाईँहरूलाई सम्मान गर्छु म। कृपया तपाईँहरू जस्तो व्यक्तित्व यस्तोमा दुरुपयोग नभइदिनुहोस् होइन, यस्तोमा दुरुपयोग नभइदिनुहोस्। यो तपाईँको दरबारको डिप स्टेट घेराले तपाईँहरूलाई समाप्त गर्दैछ, तपाईँहरूको इतिहास पनि मेट्दैछ क्या। सत्तामा त तपाईँ जानुभएको छैन। जस्तो देवेन्द्र नेपालीजी त आज तपाईँ 81-82 वर्ष हुनुभयो, किसुनजीसँग सायद नेपाल विद्यार्थी सङ्घको एउटै कमिटीमा बसेको मान्छे तपाईँ त अहिलेसम्म सत्तामा त जानुभएको छैन। तपाईँ एउटा इतिहास हो होइन, इतिहासको एउटा धरोहर हो, त्यो इतिहास नमेट्नुहोस् होइन। होइन, शास्त्रदत्तजीले पनि तपाईँले त्यो इतिहास नमेट्नुहोस्। तपाईँ त भोलिको पुस्ताको लागि पनि प्रेरणाको स्रोत हो, हाम्रो लागि पनि प्रेरणाको स्रोत हो, अन्तर पुस्ता पनि प्रेरणाको स्रोत हो। अब अगाडि एउटा पास्टर राखेको छ जसले हिजो चाहिँ नेपालमा माओवादी हिंसा चलाउनका निमित्त युरोपका चर्चबाट पैसा ल्याएर हिन्दू मराए, त्यही पास्टरलाई अगाडि राखेर तपाईँहरू अब 47 संविधान भन्नुभएको छ। भनेपछि तपाईँहरू कहाँ पुगिराख्नु भएको छ?
अनि सिपिजी तपाईँ कहाँबाट पुग्नुभयो त्यहाँ? कसले फसायो तपाईँलाई? एकचोटि सोध्या भए पनि हुन्थ्यो, ए यस्तो ठाउँमा जानुहोस्, यो ठाउँ यस्तो हो भनेर त सुझाव त हामीले पनि दिन्थ्यौँ नि त। जोगिनुहोस् होइन। अब तब सिपिजीलाई म भन्छु, तपाईँ प्रधानमन्त्री मात्र नभएको, अरू त सबै हुनुभएको छ त। उहाँले पार्टी गठन गर्नुभएको छ, कहिले भाउजूलाई मन्त्री बनाउनु भएको छ, आफू पनि उप प्रधानमन्त्रीसम्म बन्नुभएको छ। इतिहास किन मेट्नुहुन्छ? यस्ता तपाईँको डिप स्टेट घेराका अनुचरहरूसँग उपस्थित भएर तपाईँहरूले आफ्नो इतिहास, आफ्नो वेट, आफ्नो मूल्यलाई किन हल्का बनाउनु भएको छ? यो चाहिँ नगर्नुहोस् कृपया। यो मेरो सुझाव हो। त्यसैले यो बिचरा म राजेन्द्र लिङ्गदेनजीलाई केही पनि भन्दैन, उहाँ एउटा लिम्बूको छोरा हो, उहाँले धर्मको कुरा उठाउनु भएको छ, उहाँलाई के भन्दा त्यो दरबारिया डिप स्टेट घेराले घेरेको छ। त्यो भए हुनाले अहिले लिङ्गदेनजी उनीहरूको अनुकूल नभए हुनाले उनीहरूले प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, धवल शमशेर राणा जस्ता डिप स्टेट घेराका पात्रहरूलाई लाएर अब त्यहाँ उनीहरूको निमित्त लिङ्गदेन पनि भारी भइसकेको छ। लिङ्गदेनजीलाई पनि धेरै रहन दिन्छन् कि दिँदैनन्, तपाईँ अहिलेबाट सचेत हुनुहोला र दरबारिया डिप स्टेट घेराको उसमा लिङ्गदेनजी नचल्नु होला, तपाईँको पार्टी बन्ने यिनीहरूले दिँदैनन्। होइन, यिनीहरू अपराधी नै हुन् होइन। यी अपराधीहरूले कसैलाई पनि एजेन्डामा जान दिँदैनन्। तपाईँलाई लगेर तपाईँले काहीँ सोधेरै प्रचण्डको सरकारमा जानुभयो, यो मलाई थाहा छ। तपाईँले त पास्टर बिना लामालाई सभासद पनि कुनै ठाउँबाट जसले तपाईँलाई अध्यक्ष बनाउन सहयोग गरे उनीहरूले यो बनाइदियो भने बनाइदिनु भयो, फसाइदिइहाले यिनीहरूले। त्यसकारण नफस्नु होला। तपाईँको एउटा पार्टी बनाएको छ, तर तपाईँ उदारवाद बोकेर पार लाग्नुहुन्न। तपाईँले आजैबाट बिपी र उदारवाद भन्ने एजेन्डा छोडेर योगी नारायणनाथको वैदिक समाजवादी धारा पक्राउनुहोस् र त्यो एजेन्डामा अगाडि जानुहोस्। त्यसले नै के भन्दा ठ्याक्क ध्रुवीकरण ल्याउँछ। तपाईँ दरबारिया घेराको भाउतामा चाहिँ नलाग्नुहोस्, त्यो लाग्नुभयो भने सिध्याइदिन्छन् है तपाईँलाई पनि होइन। अझ तपाईँको अझै करेक्सन हुने ठाउँ छ, तपाईँ अझै पनि जोगिन सक्नुहुन्छ, एजेन्डागत रूपमा अझै पनि जोगिन सक्नुहुन्छ, पूर्ण रूपमा फस्नु भएको छैन भने होइन। त्यो घेरा तपाईँले पूर्ण रूपमा त्यो घेरामा फस्नु भएको छैन। मैले पूर्ण रूपमा किन भने घेराभित्र त हुनुहुन्छ, तर पुरै फसेको र नफसेकोमा फरक पर्छ होइन। त्यो भयो भने अझै पनि तपाईँ चाहिँ जोगिन सक्ने सम्भावना छ, अन्यथा यिनीहरूले सिध्याइदिन्छन् होइन, यिनीहरूले अन्यथा सिध्याइदिन्छन्। किनभने यो अत्यन्त खतरनाक घेरा हो। यो कृत्य सुगौली सन्धिपछि र विशेष त कोतप्रोपछि पश्चिमाहरूले अब दरबार पावरमा छँदाखेरि बनाएको संरचना हो। यो संरचना त्यतिकै, यो संरचना त्यति सजिलो गरी उखेलिनेवाला छैन। त्यसैले यो संरचनाको घेरालाई अहिले हामीले पर्दाफास गरिदिनु। त्यसैले अब त्यता भिड छ है नजानुस् भन्ने हो, निदाएकालाई उठाउने हो, अब बाहना गरेकोलाई त उठाउन सकिँदैन। यो विषयमा आम जनसमुदायहरू सचेत रहनुहोला र तपाईँहरू केबी रोकालाई अगाडि सारेर यस प्रकारका केबी रोका प्रवृत्तिका मान्छेहरू, त्यो एउटा नारायणनाथ बुटी भन्ने लिएर हिँड्ने एउटा प्रवृत्तिको छ त एउटै हो, केबी रोकाएको ठ्याक्कै अर्को रूप हो र केबी रोकाएको राजनीतिक गुरु हो। अब ऊ गोरखनाथ नारायणनाथको आवरणमा देखिया छ। केबी रोका, पास्टर केबी रोका अहिले 47को संविधानमा देखिन आएका छन्, हिन्दूको आवरणमा उनी देखिन आएका छन्। यी दुइटै के हुन् भन्दा एउटै पात्र हुन्, त्यही डिप स्टेटले चलाएको पात्र हुन्। र यस्ता खालका पात्रहरू, यस्ता खालका अपराधीहरू, यी अपराधी पनि हुन्। किनभने जुन अपराधीले युरोपियन चर्चबाट 14 अरब ल्याएर माओवादीलाई सहयोग गरे भन्छ त्यो अपराधी नै हो। यस्ता अपराधीहरू को घेराबाट आम हिन्दू जनसमुदायहरू जोगिन जरुरी छ। त्यस्तै कङ्ग्रेसभित्र शङ्कर भण्डारीको पनि ठ्याक्कै हो, उनको सम्बन्ध पास्टर लोकराज भण्डारीसँग छ, यो पनि हेक्का राख्नु होला, त्यो अर्को एम्बुस हो। त्यस्तै विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति, त्यहाँ उपाध्यक्ष ज्योत्सना साउद छन्, पूर्व परराष्ट्र मन्त्री एनपी साउदकी श्रीमती हुन्, एनपी साउदको एउटा भाइ पास्टर छन्, त्यहाँबाट पनि सूचना सबै भ्याटिकनलाई नै बुझाइन्छ। यसखालका जस्तो राप्रपाभित्र एउटा धर्म संस्कृतिको जिम्मा लिएको एउटा जगल्टे छ, त्यो आरएसएस र पश्चिमासँगै जोडिएको एउटा जगल्टे हो। त्यस प्रकारका जगल्टेहरूबाट पनि तपाईँहरू झन् के भन्दा जोगिनु होला। र यिनले पुर्याउने भनेको टिपी सेटमै पुर्याउने हो, यो कुराको हेक्का राख्न।
जरुरी छ। मैले यो भिडियो किन बनाएँ भने मैले देवेन्द्र लालजीले पत्रकार सम्मेलनको गरेको देख्दा म आफैलाई लाज लाग्यो। उहाँलाई त के के न गरे भन्ने लाग्यो होला, अब मान्छे पनि जम्मा भए हुँदा हुन् होइन। अब अहिलेका पत्रकार भनेका के हुँदो रहेछ भने एउटा राम्रो किताब अध्ययन गरेका छैनन्, एकाध दुई होलान् त्यस्तो पढ्नेहरू, सबै नहुने कुरा त भएन। तर यो तपाईँको अहिले चाहिँ युट्युबर चलाउनेहरू भनेको अब मसँग विचारमा विमति भए पनि अलिकति अध्ययनशील टिकाराम यात्रीजी हो, जस्तो अब सुधीरजी पनि पढ्ने गर्ने मान्छे हो। अब उहाँहरूका धन्दा जेसुकै भए पनि नभए खासै यस्तो अध्ययन गर्ने मान्छेहरूले यो अहिलेका चाहिँ के भन्दा युट्युब सिट्युब च्यानलहरू पत्रकारिता चलाउने मान्छेहरू अध्ययन गर्ने केटाहरू कमै छन् होइन, अध्ययन सध्ययन छैन। दुई चारवटा मान्छे यसो ल्याएका छन् हावाका बारा अब यस्ता टिप्पणी गर्नेहरू छन्। अब यस्तालाई एकछिन रमाइलो होला, तपाईँहरूका जस्ता उसले धन्दा पनि चल्छ त्यो होला, तर यसले तपाईँहरूको इतिहास पनि समाप्त गरिदिन्छ। मलाई चिन्ता लागेको कुरा त्यही हो। देवेन्द्रजी, तपाईँ त यत्रो काङ्ग्रेस चाहिँ तपाईँको 35-36 वर्ष सत्तामा छ, 46 पछि तपाईँलाई त एउटा सांसद र मन्त्री पनि बनाएनन्। यहाँ कस्ता दुई पैसालाई बनाए, गुन्डा भए, लठैत भए, किन तपाईँलाई किन बनाएन भने तपाईँ वैचारिक मान्छे भए हुनाले बनाएन होइन। अब अहिले तपाईँ त्यस्ता पास्टर अगाडि लाएर चाहिँ तपाईँ हिँड्ने, जस्तो शास्त्र दत्त चाहिँ राजाका समयमा अन्ठसन्ठ कस्ता भए मन्त्री, अनुराधा कोइराला जस्ता तपाईँको चाहिँ के भन्दा पश्चिमा अनुचरलाई चाहिँ राजाले मन्त्री बनायो, तपाईँलाई त बनाएन। रमेशनाथ पाण्डे जस्तो चाहिँ तपाईँको चाहिँ मान्छेलाई परराष्ट्र मन्त्री बनाए, तपाईँलाई त बनाएन होइन। तपाईँ त धेरै माथिल्लो लेभलको मान्छे हो नि, तपाईँहरू जस्तो मान्छे यस्ता मान्छेका पछाडि बस्ने होइन, यो केही पनि होइन। सत्ता त विचार महत्त्वपूर्ण कुरा हो, तपाईँहरू त विचार दिएको मान्छे हो नि होइन। जस्तो आज हामीले योगी नरेशनाथ किन भन्छौँ, विचार दिएको हुनाले भन्छौँ नि। हामीले सूर्यबहादुर थापा के छ सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दसँग सत्ता त आउँछन् जान्छन्, यस्ता सत्ता त कति आए कति गए। यो कुराको विचार गर्नुहोला, यो कुराको हेक्का राख्नुहोला। धन्यवाद।